मजाले गरौँ ल।
स्टार्ट पानीपुरी। अब यत्रो यत्रो।
सबै तिनजना बराबरी हो यो।
I see.
Hello, नमस्ते।
नमस्ते भन्जेलसम्म चाहिँ म खाइसक्छु।
नमस्ते। होइन, एकछिन पर्खी।
ए
आज चाहिँ हामी पानीपुरी मुकबाङ गर्दैछौँ। च्यालेन्ज केही पनि होइन, जस्ट फर फन।
खानु दिन्न त म।
दिदी बहिनी चाहिँ आज फनको लागि चटपटे यो पानीपुरीको मुकबाङ गर्दैछौँ।
छुट्टी थियो र ल स्टार्ट गरौँ
अनि यो चाहिँ मेरो बहिनी नै भनौँ है, बहिनी नै भन्नु छ आमालाई।
बहिनी।
ल स्टार्ट गरौँ है। यो आफै पुरी आफै पनि बनाउन सकिँदो रहेछ क्या, तर यस्तो यस्तो क्रिस्पी हुँदैन। हामीले
ज्वाइँलाई चाहिँ के
गम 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 खाँदैछौँ
ज्वाइँ त ठिकै।
पानीपुरी। हेर्नुहोस्, म चाहिँ खोर्सानी लाएर खान्छु, यसले खोर्सानी खाँदैन है। आफू चाहिँ एक खोर्सानी रेडी बनाएर आएको छु। यो खोर्सानी लाउनै दिँदिनँ, खोर्सानी लगाउने झगडै गर्नुपर्छ, त्यही भएर।
हजुर के त चाहियो त, यो सबै चुहियो। मिठो भएछ हौ,
के भयो?
बिफ लगा।
के भयो?
सबै चुहियो नि भयो।
मेरो टाउकोले तान्दै गर्छ।
कपाल बारेर खानु पुरा अप्ठ्यारो भयो, कपालले डिस्टर्ब गर्यो मलाई।
च्यालेन्ज गर्नु चाहिँ म तँलाई जित्ने रहेछु कि।
जित्थिस् नि, त्यही भएर नगरौँ भनेको नि।
ठिकै छ।
तर जित्छस् भन्ने कुरा थाहा पाइ पाइ म चाहिँ अनि च्यालेन्ज गरौँ भन्छु म।
केटीको त त्यो पो रहेछ त।
म चाहिँ यो खोर्सानी लाउने र उयो लाउने चाहिँ छुट्टा छुट्टै हुनु पर्थ्यो क्या। खै म लिएर आउँछु, छोडिदिएको छु। तर साँच्चै मिठो भएछ यार तिम्रो गोरेटोमा।
आज हिसाब मारेर छैन नि।
मिठो भएछ।
चाट्छु नि त नि।
अब काम गर्न थालेपछि मार्दै।
खोर्सानी खाने हो,
अनि भुँडी दुख्छ, अनि त्यस पछाडि भुँडी दुख्यो भन्ने होइन,
खोर्सानी दुखेको होइन,
किन त?
के केले दुख्छ दुख्छ।
खोर्सानीले त खासै भुँडी दुखेको हुने नै भयो। हग्दा चाहिँ कन्जुस है बोल्छु।
साह्रो ठुलो भयो क्या सन्त यो पुरी।
अन्त मैले बनाएको होइन नि त ठुलो, यो पुरी त आफै यस्तो भएको त।
सानो बनाउनु सकिन्छ बुझिस्।
कसरी छिटो निकाल्नु
होइन, धेरै हाल्नु अनि
अहिले कान्छा र
धेरै धेरै तातो बनाएर अनि दुई तिनवटा हाल्नु।
कान्छी र कान्छाले मिलेर होइन, अलि मिलेको छ। त्यो कान्छाले त्यहीँ लगाउँछ।
त्यसो गर्दाखेरि उयो हुन्छ, मजाले सानो सानो हुन्छ।
त्यस्तो गर्ने अरे।
नेपालको एकदम प्रख्यात स्ट्रिट फुड हो नि त यो त। तर जहीँ गए पनि हामीलाई चाहिँ त्यो नेपाली स्वाद चाहिने है। अब यहाँ आए पनि पानीपुरी चटपटे चाहिँ खाइरहन्छ।
मिल्नु त पऱ्यो नि अब। छोराहरू छोराछोरीहरू सबै
दाँत कमजोर भएपछि यस्तै हो।
अब साधना
के भयो
कहिलेसम्म चाहिँ साथ दिन्छ। अब उयो भएपछि बिहा गरेपछि
गरम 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 गरम।
धेरै भएछैन। दुःख राख्नु।
11, 11 पारेको पनि सक्दैन किन मलाई। नेपालमा हुँदा म दुईवटा तिनवटा बाइकमा खाने, अनि यहाँ आएर 11वटा भनेको त धेरै हुन्छ। त्यस्तो मन पर्ने होइन नि त पानीपुरी त। मेरो फेभरेट हो। नेपालमा त्यतिकै त्यति, सहर सहरमा चाहिँ अलिअलि कोरोना लाग्यो। गाउँघरमा त त्यतिकै त्यतिकै बचायो। एकछिन बजार जान्छन्, लड्छन्, आउँछन्। अलिक अमिलो भएको सम्झेँ, ठिकै हो। अमिलो राम्रो।
नि त होइन। मम्मी तपाईँले यसरी अचार लाउनु भएको भए हुन्थ्यो नि त्यहाँ।
होइन, त्यसरी नै खाएको।
खोर्सानी अचार लाउनु। दाँतको गिजा माथि चाहिँ काट्ने तास्ने पास्ने रहेछ, माथि पुरा पासिरहेको छ।
तास अँ
क्यालोरी दिन्छ थाहा छ, त्यो चाहिँ खानु पानी नलगाएर अनि भरे पानी पिँदा मजाले खानु, अलिक सजिलो खानु।
कस्तो नयाँ स्टाइल।
ठुलोलाई चाहिँ सानो ठिकै छ। पक्का यस्तरी पार्ने, मसला लाउने, भइहाल्यो झन् हातले लगाइदिन्छ है नेपालमा यस्तो गरेर बराबर है। तँलाई फेरि तँलाई धेरै दिस भन्न भने
तैँले 11 भन्छ, 8 9 10 11, मैले अहिलेसम्म 3 मात्रै खाएको छु त।
सानोमा चाहिँ थोरै दिस भन्दै बाँच्थेँ, अहिले चाहिँ फेरि धेरै दिस भन्दै बाँच्थेँ।
कहिले चाहिँ तँलाई दिस बाजे?
बाँच्थिस् नि, मलाई थोरै भयो, मलाई दिनुहोस् भन्दै च्यालेन्ज गर्नु पनि मैले तँलाई अघि हराउने रहेछ। च्यालेन्ज गरेको भए
तैँले जित्ने मलाई त्यो त 100% थियो नि, त्यही भएर त म नमानेको नि।
चनाले बढी बस्छ यहाँ नि, तैँले फिल गरिस्
गरेँ नि, अघि नै गरेको नि मैले, अघि लाउने बेलामै फिल गरेको। तर म चाहिँ फेरि यो पनि धेरै हाल्दो रहेछु क्या, यो भित्रको नि
के? अँ थोरै हाल्नु नि त।
थोरै हालेँ मैले।
मैले
कस्तो हो मोटाइरहेको छु झन् मोटाओस् भन्छ हौ। चिट गरे कि नि यसले खासमा च्यालेन्ज गर्नु भने
क्यान्सल गरेँ नि मैले।
ढुट्याइस् नि एकै ठाउँमा लगाएछ।
त्यसरी पनि खानु होइन।
मम्मी दामी हो मम्मी
के अरे
पानीपुरी
दामी आया।
कस्तो अगाडि हो लास्ट
तर पानीपुरी मैले फर्स्ट टाइममा यति धेरै खाएको। खाइन नि, बिमबादीले खानु सघाउनु भएको नि मलाई।
अरे बुवालाई भात पुग्ने रहेछ।
पुग्ने रहेछ हौ।
अहिले पनि एउटा।
निकै हुँदो रहेछ एउटा प्याकमा। हाम्रो मुकब्याङ भिडियो हेरेर मन पराइदिनु भएको पूर्ण आशा गर्दै अहिले चाहिँ भिडियोलाई एन्ड गर्नु पऱ्यो। यो मुकब्याङ कस्तो लाग्यो तपाईँहरूलाई कृपया प्रतिक्रिया कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नु होला।
Bye, see you again.